खायो भन्नेले नि त्यो मोबाइलमा ए तिमीहरू त्यो घुम्ने कुर्सीमा बसेर अनि त्यो सुतेर त्यो पङ्खामा ए सुतेर त्यो एसी भएको घरमा सुतेर मन परी नबोल। यहाँ लट्ठा तान्न आऊ, फिल्डमा आएर काम गर, अनि मासु भात पनि खाऊ, अनि टिकटक पनि बनाऊ, काम गर खाऊ, टिकटक पनि बनाऊ।
दर्शक महानुभावहरू, आज ऐतिहासिक दुम्लिङ झोलुङ्गे पुलको लट्ठा तान्ने आज एकदमै कडाभन्दा कडा हार्डवर्किङ भइरहेको छ। श्रमदाताहरूले आज ज्यानको बाजी लगाएर लट्ठा तान्ने कार्यक्रम तयारी हुँदैछ। यसरी ठ्याक्कै यो चाहिँ प्रत्येकले चाहिँ नाम्लो 2 फिट
होइन यो एकछिन न,
3 फिट 2 फिट 3 फिट गर्दै यो यसरी हेर्नुहोस्, यो झोलुङ्गे पुल बोक्न यो चाहिँ एकदम डेन्जर काम हो। यो भिरको बाटो तान्ने हो। यो तान्दाखेरि कतिको ज्यान पनि जान सक्छ। एकजना मात्रै भिरबाट खस्यो भने सबैजना लस्करै खस्ने यो डरलाग्दो धेरै रिक्सी काम हो। के छ लट्ठा तान्न ठिक छ बहिनी?
ठिक छ। लट्ठा बोक्नलाई हामी तयार छौँ।
तयार निकै अरू अन्य कामभन्दा यो अलिकति के छ?
अलिकति अरू कामभन्दा अलिकति हार्ड छ, रिस्क छ।
निकै रिस्की छ है, तर पनि गर्ने
हजुर, गर्ने।
जसरी पनि लट्ठा आज यो लट्ठा चाहिँ
भरे हुतुक्कै मान्छे हुन्छ हौ।
होइन, परैबाट बान्नु ल्याउ न, खुकुरी छैन।
ए त्यसले त हुँदैन नि, भरे यसले त बल गर्नुपर्छ अगाडि।
यसो नजिक नहोस् भन्ने मात्रै हो कि यो त।
होइन नि, जिउले तपाईँले कहिले
यस्तो पो ठिकै छ। नाम्लो चाहिँ अनि भरे विचार गर्नु न सबै
त्यसले नबान्नु न, तार छ त अनि हामीसँग तार होला।
सानो भयो नि त यो त।
त्यो त हुँदैन।
एकचोटि हल्लिँदै
ल इन्जिनियरले भनेको चाहिँ मान्नु पर्यो।
अब यो ब्रिजलाई कसरी के बचाउनु कि के बचाउनु खोइ,
ल
बचाएर साध्य नै छैन।
कस्तो छ आजको पुल?
खाली
के अरे ढुङ्गा फुटाउनु सजिलो कि लट्ठा तान्नु सजिलो? के
लट्ठ तान्न पनि सजिलो, उस्तो उस्तै हो, नानो भने जस्तै हो,
हो र?
सबै थोक गर्न सजिलो, तर अरूलाई चाहिँ गाह्रो हो।
एउटै लाग्छ।
गर्ने मान्छेलाई सबै थोक गर्न सजिलो।
मलाई त केही छैन, यो त 25 जना भने त
गर्न सकिन्छ
त्यो मोबाइल मात्रै हेरेर यसले यो गर त्यो गर भन्नेलाई चाहिँ गाह्रो हो, हामी जस्तो काम गर्नेलाई चाहिँ गाह्रो होइन।
गाह्रो हो। त्यो त हो।
भनेपछि म फेसबुक चलाएर कमेन्ट गर्नेलाई चाहिँ
बाटो अप्ठ्यारो छ होइन, यो बाटो अप्ठ्यारोले गर्दाखेरि चाहिँ लट्ठा तान्नु अलिकति अप्ठ्यारो हुन्छ, तर हामी चाहिँ जगाएर लानुपर्छ। अब यसलाई घुमाएर हुन्छ कि कसरी हुन्छ होइन, यसलाई चाहिँ एकदम हामी त उहाँ जसरी
एनी how जसरी पनि बोक्ने नै हो नि त, एनी how.
अहिले नबान्नु न, भरे लेभल मिल्दैन।
पनि पुऱ्याउनै पर्छ होइन। हामी त्यही भएर चाहिँ हामी यहाँ आएको, यसलाई हामी बोकेर हामी पुऱ्याउँछौँ।
भनेपछि श्रमदाताहरू
यो कसरी बाँध्ने?
बिचमा काट्नु।
थाक्दैनन्।
यो चाहिँ बाँध्नु पर्यो नि त।
हजुर, हामी श्रमदाता सबै भेला भएर हामी।
के छ लु यता तगडा बहिनी, तगडा बहिनी आज के छ?
हुँदैन। हजुर, आज लट्ठा बोक्ने
यता आउनु त, यतापट्टि लु भन्नु त, यो लट्ठा तान्ने काम कस्तो रहेछ?
यो काम हेर्दा चाहिँ हजुर, यो काम त हामीले त पहिलोचोटि गरेको होइन, पहिलोचोटि गरेको, जन्मेदेखिको यत्रो उमेर भयो, लट्ठा भनेको थाहा पनि थिएन, बल्ल चिनियो पनि अनि तान्न पनि आइयो।
भयानक छ है। त्यो फेसबुकमा चाहिँ मासुभात खायो भन्नेहरू चाहिँ आउनुपर्छ होला होइन लट्ठा तान्नु?
मासु भात खायो भन्नेले नि त्यो मोबाइलमा ए तिमीहरू त्यो घुम्ने कुर्सीमा बसेर अनि त्यो सुतेर त्यो पङ्खामा ए सुतेर त्यो एसी भएको घरमा सुतेर मन परी नबोल। यहाँ लट्ठा तान्न आऊ, फिल्डमा आएर काम गर, अनि मासु भात पनि खाऊ, अनि टिकटक पनि बनाऊ, काम गर खाऊ, टिकटक पनि बनाऊ, तर हामी काम गर्नेलाई नराम्रो नभन।
यो धेरै गाह्रो छ, ज्यान जानेछ धेरैको, हात खुट्टा
यो हामीले आफ्नो ज्यानको बाजी राखेर हामीले यहाँ सहयोग गर्न आएको छौँ।
हातको
पैसा दिनु नसके पसिना दिनु आएको छौँ। तिमीहरूले हामीसित आएर यहाँ काम गर न, फिल्डमा आएर, अनि पो हुन्छ त।
पसिना मात्रै होइन,
बोल्न सजिलो छ तिमीहरूलाई, बोल्न त यो मुखलाई बे गर्छौ, यहाँ आएर काम गर त, कति थाहा पाउँछौ यो यस्तो तातो घाममा यहाँ कसरी गरेको छु भनेर।
जे भने हो
देशको जो देशलाई जसले माया गर्छ यस्तो शब्द नराम्रो शब्द बोल्दैन होइन, जसले माया गर्दैन त्यसले बोल्छ है यो कुरा चाहिँ।
हो यो
हामीलाई देशको माया छ, तिमीहरूले जेसुकै भन, मासु भात खाऊ भन, चाहे जेसुकै भन, हामीलाई फरक पर्दैन। तर पनि तिमीहरू पनि यदि सच्चा देशभक्ति नेपाल आमाको छोराछोरी हो भने श्रमदान गर्नु यहाँ आऊ, अनि यो लट्ठा बोक, लट्ठा बोक। आज हामी बोक्दैछौँ, बोकिसकेर थाहा हुन्छ तिमीहरूलाई।
अनि थाहा हुन्छ होइन त। हो वास्तवमै फेस
वास्तवमा फिल्डमा आएर काम गर्नु पर्यो पो, काम गरिसकेपछि थाहा हुन्छ त। त्यो मोबाइलमै कोट्याइराखेर थाहा हुन्छ त?
हो
काम गरेपछि पो थाहा हुन्छ त।
हो, त फेसबुक चलाएर विरोध गर्नु जस्तो सजिलो छैन।
अन्त छैन नि।
यो मेचीदेखिको महाकालीसम्म आएर जो
पहिलोचोटि हामीले विश्व रेकर्ड तोडेको पनि छौँ। यी हामीले बनाएर दात्या पुल बन्दैन, पुल बन्दैन, पुल बन्दैन भन्थ्यो।
हो
उयो लट्ठा हामीले ढुङ्गा बोक्यौँ, त्यत्रो थुपार्यौँ, गिट्टी पनि कुट्यौँ, अब लट्ठा बोक्न आइरहेको छौँ।
हो
योभन्दा तिमीलाई के चाहिँ काम गरेर तिमीलाई पूजा गर्ने काम कस्तो चाहिँ काम गर्नु पर्यो राम्रो हुन्छ तिमीलाई? कुन चाहिँ काम गर्दा राम्रो हुन्छ देखा पहिला, अनि हामी त्यो काम पनि गर्न अगाडि बढ्छौँ।
हो हो, एकदमै जोस जाँगर साथ छ। के छ यता भाइ, के छ आज लट्ठा बोकिन्छ नि होइन?
देखा, अनि त्यसपछि चाहिँ हुन्छ।
आज बोकिँदैछ, बोक्नलाई रेडी गर्दैछु मेरो चाहिँ। अब तरिका यही होला होइन।
हो, कहीँ पहिला पनि बोकेको थियो लट्ठा?
बोकेको थियो तर अब त्यतिखेर चाहिँ गोलो बनाएर बोक्यो। हजुर,
के उताबाट सुरु गर्नु कि यताबाट बिचमा गर्नु तपाईँले?
ल यता भुइँ कवि पनि ल हेर्नुहोस् लट्ठा बोक्नु आउनुभयो।
यति गरेपछि अरूले ठिक गर्नु भन्ने हो।
तपाईँ जे होस् कविता लेख्नु सँगसँगै आज श्रमदान पनि गरिरहनु भएको छ, एकदम हार्ड वर्कको होइन?
हामी रफदेखि टपसम्म काम गर्नुपर्ने हुन्छ। यो आज झोलुङ्गे पुलको चाहिँ
टक्क यो चाहिँ टाउकोमा लाउने,
लट्ठा भनेको।
ल
यसरी यसरी यो चाहिँ टाउकोमा लाउने, तर सबैले उठाउनु पऱ्यो नि त एकैचोटि, हल्लाउनै सक्दैन।
जोस छ, जोस छ।
जोस छ नि, के गर्ने, नसकेको के गर्ने, जोस छ तर तागत छैन त के गर्ने।
अस्ति बेलुका चाहिँ निकै ताजा थियो। ल अब ठिक छ। हेर्नुहोस् दर्शक महानुभावहरू, एकदम ऐतिहासिक काम भइरहेको छ। यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै सेयर गर्नुहोस्।
के भन्छ इम्बुङ दाजु आइदिनु न, भाइले बनाउनु।
यो एउटा ऐतिहासिक काम हो। यो ऐतिहासिक काम यस्तो काम हो जुन काम आज नेपालको इतिहासमा पहिलोपटक श्रमदानद्वारा झोलुङ्गे पुल निर्माण भइरहेको छ। त्यो पनि
दाजु यसरी उभिदिउँ न, यहाँ भेला हौँ न यसरी, अलिक पर
सबैले डोनेसन होइन, सबैको डोनेसनबाट, सबैको जनताकै पैसाबाट, जनताकै श्रमबाट चाहिँ यो झोलुङ्गे पुल बन्दैछ र यो इतिहासमा पहिलोपटक रेकर्ड ब्रेक गर्दैछ।
दाजु के झन् के हुन्छ यता जानु। ल तपाईँहरू छुट्टिनु, छोरा मान्छे दुई भाग गर्नु, दुई टिम बन्नु यहाँनिर।
यसलाई
ल राजे के हाम्रो आदित्य सर यता आउनु तपाईँ, हाम्रो दाजु भूमिका सर यता मिलाउनु, तपाईँले मिलाउनु यहाँ छजना, यता दुई टिम बन्नु छोरा मान्छे प्लिज, काम नभए हुँदैन क्या, दुई टिम बनाउनु।
व्यापक छ।
हजुर सुरेश सर दुई टिम बनाइदिनु न तपाईँले, क्या मान्छेबाट दुई टिम बनाउनु त प्लिज, धन्दै दुई टिम बनाउनु न तपाईँहरू।
यो भिडियोलाई धेरै धेरै सेयर गर्नुहोस् प्लिज, कृपया।
अब एक लाइन बस्नु, एक लाइन बस्नु ल, एक लाइन, यो भाइको अगाडि एक लाइन, यो भाइको लाइन एक लाइन, यो भाइको लाइन एक लाइन। दाजु तपाईँ आउनु, दाजु आउनु, उस पछाडि कभर गर्नु, उहाँको पछि कभर गर्नु। यहाँ त केही न केही हामी उमा आउनु पऱ्यो नि साथी हो, बराबरी। चेलीबेटी पनि एक लाइन लाग्दैन, चेलीबेटी एक लाइन लाग्नु हुँदैन, दुई लाइन तपाईँ दुई लाइन, म मिसाइदिन्छु बिचमा, दुई लाइन बस्नु। जोसीका बहिनी अगाडि आऊ, तिमी यहाँ बस, उसको पछाडि कभर गर्नु न, तिमी उसको पछाडि अब दुई टिम, हामी त अब गर्नु पऱ्यो नि त। ल दुई टिममा बराबरी। यता को हुनुहुन्छ? नरिसाउनु, म रिसाएको छु दाजु। ल लाइन अब नमी यस्तो नगर्दा हुँदैन रहेछ नि त। कतिजना भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17 18, दाइसँग 18 भएन? ए दाजु
हाम्रो दाइ होइन हो र?
हाम्रो दाइ त हो, आती दाजु आती हौ, कमी भयो तपाईँ 18 भयो दाजु। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18,
अब यतिमा
1 2 3 4 5 6
एउटा लाइनमा 20 जनाको टोली बनाउँदै हुनुहुन्छ।
यहाँबाट कमसेकम अझै थुप्रै हिँड्नुपर्छ। कुनै यो त के ग्रिज हालेको हुँदो रहेछ होइन, खिया नपरोस् भनेर हो।